अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार गत असार 5 गतेदेखि 19 गतेसम्म 14 दिनको अवधिमा पुँजीगत खर्च 6% र चालु खर्च 5% भयो। दुई साताभित्र खर्च भएको यो रकम वर्षभरिकै खर्चको उच्च दर हो। आर्थिक वर्षको 11 महिना कछुवा गतिमा खर्च गर्ने तर अन्तिम मसान्तसम्म आइपुग्दा खर्चको दर कैयौं गुणाले वृद्धि गर्ने नेपालको प्रशासनिक परम्परा यो वर्ष पनि झनै मौलाएको छ।
असारे विकास भनेर चाहिँ एकदमै हाइलाइटेड भएको इस्यु छ यो। तर वास्तवमा चाहिँ एउटा लेमेन थिङ्किङ, अब सामान्य मान्छेले हेर्ने दृष्टिकोणमा चाहिँ अब वास्तवमा जताकतै आजभोलि विकास निर्माण काम भइरहेछन्, आजभोलि पैसा खर्च भइरहेछ, त्यस्तो देखिन्छ, त्यो स्वाभाविकै हो। त्यसको पछाडि दुई तिनवटा कारण छन्। एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब असारको महिनामा पैसा खर्च भयो भन्ने बित्तिकै सबै काम असारको महिनामा मात्रै भएको हो भन्ने चाहिँ होइन। यो विगतमा कामहरू भइरहेका, विभिन्न किसिमका कामहरू भइरहेका, तर ती कामहरूको विविध कारणले भुक्तानी नदिने, कुनै कुनै ठाउँमा चाहिँ रकमको अभाव होला, कुनै ठाउँमा चाहिँ निकासा नहुने होला, कुनै ठाउँको प्रोजेक्ट म्यानेजर नहोला, अथवा चाहिँ केही अब टेक्निकलिटीका कुराहरूको व्यवस्थापनको पार्ट होला। यी विविध कारणले पनि कतिपय निकायहरूको चाहिँ अलरेडी भइसकेको कामको पनि भुक्तानी अलि ढिलो हुने कारण।
तथ्याङ्क अनुसार पछिल्ला दुई साताको अवधिमा दैनिक अरबौं रुपियाँ खर्च भइरहेको छ। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा सडक कालोपत्रे गर्न भ्याइ नभ्याइ छ। वर्षमा अधिकांश समय हुन नसकेको कालोपत्रे र सडकको स्तर उन्नति आर्थिक वर्षको अन्तिम महिना रातारात सम्भव हुन्छ। तर पनि मापदण्ड र नियम विपरीत भइरहेका कमसल विकासको अनुगमन गर्ने निकाय मौन छ। सडक ग्राभेलिङ, पुल, ढल, नाला तथा अनपक्की पूर्वाधार निर्माण ठेक्का पाएकाहरू काम गर्नका लागि आर्थिक वर्षको अन्त्य नै कुर्छन्। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको असार मसान्तसम्ममा 51% मात्रै बजेट खर्च हुने अवस्था छ। तर पनि बाँकी बजेट फ्रिज हुन नदिन ठेकेदारहरू विकासे आयोजनामा रातारात खटिरहेका छन् भने आँखामा छारो हाल्ने तरिकाको पूर्वाधारकै लागि सरकार निर्विवाद पैसाको खोलो बगाइरहेको छ।
अब असारमा भुक्तानी नभएर यो वर्ष बजेट फ्रिज हुन्छ। त्यसकारण चाहिँ जसरी पनि अब जे जसरी पनि जो जहाँ जे प्रक्रिया मिलाएर रकमान्तर गर्नुपर्ने अथवा चाहिँ बजेट थप गर्नुपर्ने अथवा चाहिँ नपुगेको बजेट अन्यत्र अरू कुनै सरेन्डर गरेको निकायहरूको बजेटबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने, यी कारणले ती निकायहरूको अथवा ती प्रोजेक्टहरूको ती आयोजनाहरूको पैसा भुक्तानीको व्यवस्थापन असार महिनामा गर्नुपर्ने कारणले गर्दाखेरि ह्युज एमाउन्टमा खर्च भएको देखिन्छ।
चालु आर्थिक वर्षका लागि सरकारले 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार रुपियाँ पुँजीगत बजेट विनियोजन गरेकोमा 51% मात्रै बजेट निकासा भएको छ। सरकारी तथ्याङ्क अनुसार जेठ मसान्तसम्म 46% खर्च भएकोमा असारको 19 गतेसम्ममा यो खर्च 51%मा पुगेको छ। काम सम्पन्न गरेर बसेका कतिपय ठेकदारहरूले भुक्तानी पाउन नसकेको र विकास खर्चको प्रतिशत बढ्ने दावी अर्थ मन्त्रालयले गरेको छ। आर्थिक वर्षको औसत पुँजीगत खर्चको अवस्था हेर्दा एक तिहाईभन्दा बढी विकास खर्च असार महिनामा मात्रै हुन्छ। 11 महिनामा हुने विकास खर्च बराबरको बजेट असार महिनामै सिद्ध्याउने परम्परा विद्यमान छ, जुन नेपालको पूर्वाधार विकासमा देखिएको परम्परागत महारोग नै हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।